नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बेलु बस्नेत युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरूलाई सिकाउन गइरहेको छु तपाईहरू कसरी आफ्नो फेसबुक आइडीलाई पर्मानेन्टली कसरी डिलिट गर्ने, आफ्नो फेसबुक आइडीलाई सदाको लागि कसरी बन्द गर्ने, सदाको लागि कसरी हटाउने, यसको साथीहरू म तपाईहरूलाई सिकाउन गइरहेको छु। यदि तपाईहरू पनि आफ्नो फेसबुक आइडीलाई साँच्ची नै डिलिट गर्न चाहनुहुन्छ भने, सदाको लागि डिलिट गर्न चाहनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले यो कुरा एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। र आउनुहोस् साथीहरू, आजको यो भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा त्योभन्दा अगाडि तपाईहरूले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक बटनमा क्लिक गरी लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू फेरि पनि तपाईहरू हेर्न चाहनुहुन्छ भने कृपया यो मेरो भिडियोको तलको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन प्राप्त गर्न साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। अब फेसबुक आइडीलाई साथीहरू तपाईहरू यदि साँच्ची नै डिलिट गर्न चाहनुहुन्छ भने, सदाको लागि पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने सर्वप्रथम साथीहरू यहाँनिर के गर्नुहोस् भने साथीहरू तपाईँ आफ्नो फेसबुक आइडीलाई खोल्नुहोस्। र साथीहरू हामी फेसबुक एप्लिकेसनमा गएर हाम्रो फेसबुक खोल्नेछौँ र फेसबुक खोलेपछि हाम्रो दाहिने साइडको तल तिनवटा धर्का भएको छ, त्यहाँ हामी क्लिक गर्नेछौँ र क्लिक गरेपछि हामी तल आउनेछौँ। तल आएर हामी सेटिङ प्राइभेसीमा क्लिक गर्नेछौँ र सेटिङमा जानेछौँ र यस्तो हाम्रो पेज खुल्नेछ र पेजको हामी तल जानेछौँ। तल गइसकेपछि हाम्रो यहाँ लेखेको हुन्छ account and ownership and control भन्ने लेखेको छ, त्यहाँ हामी क्लिक गर्नेछौँ र त्यहाँ क्लिक गरेपछि हामी माझ यस्तो अप्सन खुल्छ र थर्ड नम्बरमा लेखेको छ डिएक्टिभेसन एन्ड डिलेक्सन भन्ने खुलेको छ, हामी त्यहाँ क्लिक गर्नेछौँ। त्यहाँ क्लिक गरिसकेपछि साथीहरू दुईवटा अप्सन आउनेछ, डिएक्टिभ एकाउन्ट र डिलिट एकाउन्ट। डिएक्टिभ एकाउन्ट भनेको केही समयको लागि तपाईँ डिएक्टिभ गर्न चाहनुहुन्छ, बन्द गर्न चाहनुहुन्छ फेसबुक, तपाईँ डिएक्टिभमा क्लिक गर्न चाहनुहुन्छ, तर पर्मानेन्टली डिलिट गर्नको लागि हामी डिलिट एकाउन्टमा क्लिक गर्नेछौँ र यो म डिलिट एकाउन्टमा क्लिक गर्नेछु र डिलिट एकाउन्टमा क्लिक गरेपछि तल हामी आउनेछौँ, तल कन्टिन्यू उसमा क्लिक गर्नेछौँ र डिलिट एकाउन्टमा फेरि पनि क्लिक गर्नेछौँ र हामी आज यस्तो अप्सन खुल्नेछ र हामी फेसबुकको आइडी पासवर्ड हान्नेछौँ। हामीले यहाँ फेसबुकको पासवर्ड हानिसकेपछि हामी कन्टिन्यूमा क्लिक गर्नेछौँ र कन्टिन्यूमा क्लिक गरेपछि हामीमा कन्फर्म डिलेक्सन भनेर हामीलाई यस्तो खालको पेज खुल्नेछ र हामीले यो पेजमा हामीले डिलिट एकाउन्टमा हामी क्लिक गर्नेछौँ र डिलिट एकाउन्टमा हामीले क्लिक गरेपछि के हुन्छ भन्दाखेरि हामीलाई 30 दिनभित्रमा हामीले यो फेसबुक खोल्यौँ भने फेरि यो फेसबुक रिएक्टिभ हुनेछ र हामीले 30 दिनसम्म यो फेसबुकलाई हामीले खोलेनौँ भने यो फेसबुक 30 दिनपछि यो फेसबुक सदाको लागि डिलिट हुनेछ, पर्मानेन्टली डिलिट हुनेछ। र साथीहरू हामीले फेसबुकलाई 30 दिनभित्र हामीले खोल्यौँ भने यो फेसबुक रिएक्टिभ हुनेछ र 30 दिनसम्म हामीले खोलेनौँ भने यो 30 दिनपछि स्वत फेसबुक सदाको लागि बन्द हुनेछ र हामीले डिलिट एकाउन्टमा क्लिक गर्नेछौँ र डिलिट एकाउन्टमा क्लिक गरेपछि हामी फेसबुकबाट लगआउट हुनेछौँ। र साथीहरू यो फेसबुक 30 दिनसम्म नखोलेको खण्डमा 30 दिनपछि यो फेसबुक सदाको लागि बन्द हुनेछ। र साथीहरू तपाईँहरू पनि फेसबुकलाई सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने यही तरिकाले तपाईँहरू पनि आफ्नो फेसबुकलाई सधैँको लागि डिलिट गर्न सक्नुहुनेछ। कृपया साथीहरू तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, कृपया तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला र म पनि आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।